दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलमार्ग हुँदै तेल आपूर्ति रोके इरानमाथि कडा सैन्य कारवाही गर्ने चेतावनी दिएका छन्। अमेरिका इजरायल युद्धको प्रभावका कारण अमेरिकामा इन्धनको मूल्य बढिरहेका बेला उनले यस्तो चेतावनी दिएका हुन्। ट्रम्पले आफ्नो चेतावनीलाई चीन लगायत हर्मुज जलमार्ग प्रयोग गरेर ठूलो मात्रामा तेल आयात गर्न देशका लागि अमेरिकाको उपहार भएको पनि बताएका छन्। हर्मुज ओमान र इरान बीच अवस्थित जलमार्ग यस्तो हो जसले विभिन्न खाडी मुलुक जोड्छ। दर्शकवृन्द, अहिले रासोपा उपसभापति स्वर्णिम वाग्लेले विगतमा बोलेको एउटा भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भएको छ। चुनावी परिणामसँगै भाइरल भएको उक्त भिडियोमा वाग्लेले रासोपाको संख्या र सामर्थ्य पुगेको दिन प्रदेश संरचना खारेज गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने र प्रतिनिधि सभासँगै राष्ट्रिय सभा सदस्यको संख्या घटाउने बताएका थिए। त्यतिबेला नागरिकको सेन्टिमेन्ट बटुल्न त्यस्तो बोलेका वाग्लेलाई अहिले आफ्नै भनाइ घाँडो भएको छ र उनले त्यसबारे अहिले कुनै पनि प्रतिक्रिया दिएका छैनन्। तर रासोपाका अर्का सभापति डिपी अर्यालले भने वाग्लेको बचाउ गर्ने प्रयास गरिरहेका छन्। वाग्लेले कहिले पनि त्यस्तो नभनेको अर्यालको भनाइ छ। रासोपाको नेतृत्वमा 2/3 बहुमतको सरकार बन्ने निश्चित भएसँगै नागरिकहरूमा आशासँगै आशंकाको सञ्चार भएको छ। रासोपा सरकारले अब व्यापक नीतिगत सुधार गर्दै शिक्षा, स्वास्थ्य निशुल्क बनाउने सँगै पूर्वाधार विकासमा व्यापक फड्को मार्ने आशा गरिएको छ। यससँगै 2/3 दुरुपयोग गरेर केही नकारात्मक काम पनि गर्छन् कि भन्ने शङ्का पनि बढेको छ। विगतदेखि नै अमेरिकी प्रभावको आरोप खेपिरहेको रासोपाले एमसीसी अन्तर्गतको एसपीपीलाई संसदबाट पारित गराएर नेपालमा अमेरिकी सेना भित्राउने पो हो कि भन्नेमा धेरैको शङ्का छ। हुन पनि विगतमा एमसीसीको पक्षमा खुलेआम वकालत गरेका स्वर्णिम वाग्ले नै अहिले रासोपाको उपसभापति छन् र उनी नै भावी सरकारको अर्थमन्त्री हुने चर्चा छ। कंग्रेस एमाले एसपीपी पास नगरेकै कारण अमेरिकाले नेपालमा आफू मैत्री शक्ति बनाउन अहिले चलखेल गरिरहेको अनुमान पनि छ। सरल भाषामा बुझ्नुपर्दा एसपीपी भनेको एमसीसी अन्तर्गतका आयोजनाको सुरक्षार्थ नेपालमा अमेरिकी सेना खटाउने भन्ने हो, जुन नेपालको संसदबाट पारित भयो भने नेपालमा अमेरिकी सेनाको क्याम्प बस्छ र त्यो सेनालाई अमेरिकाले चीन विरुद्ध प्रयोग गर्न सक्छ भन्ने हो। अर्थात् कुनै पनि बेला चीन र अमेरिका बीच द्वन्द्व चर्किँदा नेपाल मारमा पर्छ भन्ने हो। यसर्थ आशा गरौँ आम नेपालीले विश्वास गरेको रासोपाले एसपीपी पास गरेर नागरिकको विश्वासमाथि घात गर्दैन। रासोपा नेता शिशिर खनाल भन्छन्, संविधान संशोधनका लागि कम्तीमा 4 वर्ष कुर्नुपर्छ। राष्ट्रिय सभामा हाम्रो बहुमत नभएसम्म काम गर्न कठिन छ। दर्शकवृन्द, रासोपाका नेता एवं नवनिर्वाचित सांसद शिशिर खनालले संविधान संशोधन गर्न कम्तीमा 4 वर्ष लाग्ने बताएका छन्। अहिलेकै अवस्थामा राष्ट्रिय सभाबाट कुनै पनि संशोधन प्रस्ताव पास गराउन नसकिने भन्दै खनालले यस्तो बताएका हुन्। एक टेलिभिजन अन्तर्वार्तामा खनालले भनेका छन्, हामीले चाहने बित्तिकै अहिले संविधान संशोधन गर्न सम्भव छैन, त्यसका लागि कम्तीमा 4 वर्ष कुर्नुपर्छ। अब 2/3 बहुमत प्राप्त रासोपाले बालेनको नेतृत्वमा सरकार बनाउने भएपछि जनतामा व्यापक आशाको सञ्चार भएको छ। नागरिकले यतिसम्म आश गरेका छन् कि अब छिटै देशमा शिक्षा, स्वास्थ्य सेवा समान र निशुल्क हुनेछ। यदि 2/3 सरकारले भित्रैदेखि चाहने हो भने देशमा शिक्षासँगै स्वास्थ्यलाई समान र निशुल्क बनाउन सम्भव छ। यससँगै देशमा भौतिक पूर्वाधार विकाससँगै सामाजिक सुरक्षाको क्षेत्रमा अभूतपूर्व काम हुने जनअपेक्षा छ। देशैभर रासोपाले अस्वाभाविक रूपमा भोट ल्याउँदा पनि ताप्लेजुङमा रासोपा उम्मेद्वारको जमानत नै जफत भएको छ। रासोपाका ताप्लेजुङ जिल्ला सभापति समेत रहेका प्रतिनिधि सभा उम्मेद्वार वीरेन्द्र श्रेष्ठको जमानत जफत भएपछि निर्वाचन परिचालन समितिका संयोजक एवं पार्टी जिल्ला उपसभापति दावा शेर्पाले पदबाट राजीनामा दिएका छन्। पार्टीको समीक्षा बैठकपछि उनले आफू पार्टीको साधारण सदस्य मात्रै भएर बस्ने गरी राजीनामा गरेको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित सांसद हर्क साम्पाङले दार्चुलामा तुइनको साटो झोलुङ्गे पुल निर्माण गर्ने कार्यका लागि देशव्यापी रूपमा श्रमदातालाई तयार रहन आह्वान गरेका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै नवनिर्वाचित साम्पाङले पुल निर्माण स्थलको भौगोलिक अवस्था र अन्य प्राविधिक जानकारी लिन आफूले मान्छे पठाएको समेत बताएका हुन्। मोटर बाटो नभएका कारण निर्माण स्थलमा डोजर, क्रसर र अन्य भारी मेसिनरी उपकरण लैजान सम्भव नभएको पनि उनले बताएका छन्। साम्पाङले पुल निर्माणको काम सम्पन्न गर्न 15 देखि 20 दिनसम्म लाग्ने उल्लेख गरेका छन्।
यसअघि जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारलाई तिब्बती नेता दलाई लामाको बधाई आएको थियो। त्यसअघि कहिले कुनै सरकारलाई औपचारिक बधाई नदिएका लामाले कार्की नेतृत्वको सरकारलाई बधाई दिनुले राजनीतिक वृत्तमा थुप्रै प्रश्न उब्जाएको थियो। कार्की नेतृत्वकै सरकारले गराएको चुनावबाट रवि बालेन नेतृत्वको रासोपाले करिब 2/3 बहुमत ल्याएको छ, तर अहिलेसम्म लामाको बधाई आएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने उनीहरूलाई बधाई दिइसकेका छन्। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलमार्ग हुँदै तेल आपूर्ति रोके इरानमाथि कडा सैन्य कारवाही गर्ने चेतावनी दिएका छन्। अमेरिका इजरायल युद्धको प्रभावका कारण अमेरिकामा इन्धनको मूल्य बढिरहेका बेला उनले यस्तो चेतावनी दिएका हुन्। ट्रम्पले आफ्नो चेतावनीलाई चीन लगायत हर्मुज जलमार्ग प्रयोग गरेर ठूलो मात्रामा तेल आयात गर्न देशका लागि अमेरिकाको उपहार भएको पनि बताएका छन्। हर्मुज ओमान र इरान बीच अवस्थित जलमार्ग यस्तो हो जसले विभिन्न खाडी मुलुक जोड्छ। दर्शकवृन्द, अहिले रासोपा उपसभापति स्वर्णिम वाग्लेले विगतमा बोलेको एउटा भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भएको छ। चुनावी परिणामसँगै भाइरल भएको उक्त भिडियोमा वाग्लेले रासोपाको संख्या र सामर्थ्य पुगेको दिन प्रदेश संरचना खारेज गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने र प्रतिनिधि सभासँगै राष्ट्रिय सभा सदस्यको संख्या घटाउने बताएका थिए। त्यतिबेला नागरिकको सेन्टिमेन्ट बटुल्न त्यस्तो बोलेका वाग्लेलाई अहिले आफ्नै भनाइ घाँडो भएको छ र उनले त्यसबारे अहिले कुनै पनि प्रतिक्रिया दिएका छैनन्। तर रासोपाका अर्का सभापति डिपी अर्यालले भने वाग्लेको बचाउ गर्ने प्रयास गरिरहेका छन्। वाग्लेले कहिले पनि त्यस्तो नभनेको अर्यालको भनाइ छ। रासोपाको नेतृत्वमा 2/3 बहुमतको सरकार बन्ने निश्चित भएसँगै नागरिकहरूमा आशासँगै आशंकाको सञ्चार भएको छ। रासोपा सरकारले अब व्यापक नीतिगत सुधार गर्दै शिक्षा, स्वास्थ्य निशुल्क बनाउने सँगै पूर्वाधार विकासमा व्यापक फड्को मार्ने आशा गरिएको छ। यससँगै 2/3 दुरुपयोग गरेर केही नकारात्मक काम पनि गर्छन् कि भन्ने शङ्का पनि बढेको छ। विगतदेखि नै अमेरिकी प्रभावको आरोप खेपिरहेको रासोपाले एमसीसी अन्तर्गतको एसपीपीलाई संसदबाट पारित गराएर नेपालमा अमेरिकी सेना भित्राउने पो हो कि भन्नेमा धेरैको शङ्का छ। हुन पनि विगतमा एमसीसीको पक्षमा खुलेआम वकालत गरेका स्वर्णिम वाग्ले नै अहिले रासोपाको उपसभापति छन् र उनी नै भावी सरकारको अर्थमन्त्री हुने चर्चा छ। कंग्रेस एमाले एसपीपी पास नगरेकै कारण अमेरिकाले नेपालमा आफू मैत्री शक्ति बनाउन अहिले चलखेल गरिरहेको अनुमान पनि छ। सरल भाषामा बुझ्नुपर्दा एसपीपी भनेको एमसीसी अन्तर्गतका आयोजनाको सुरक्षार्थ नेपालमा अमेरिकी सेना खटाउने भन्ने हो, जुन नेपालको संसदबाट पारित भयो भने नेपालमा अमेरिकी सेनाको क्याम्प बस्छ र त्यो सेनालाई अमेरिकाले चीन विरुद्ध प्रयोग गर्न सक्छ भन्ने हो। अर्थात् कुनै पनि बेला चीन र अमेरिका बीच द्वन्द्व चर्किँदा नेपाल मारमा पर्छ भन्ने हो। यसर्थ आशा गरौँ आम नेपालीले विश्वास गरेको रासोपाले एसपीपी पास गरेर नागरिकको विश्वासमाथि घात गर्दैन। रासोपा नेता शिशिर खनाल भन्छन्, संविधान संशोधनका लागि कम्तीमा 4 वर्ष कुर्नुपर्छ। राष्ट्रिय सभामा हाम्रो बहुमत नभएसम्म काम गर्न कठिन छ। दर्शकवृन्द, रासोपाका नेता एवं नवनिर्वाचित सांसद शिशिर खनालले संविधान संशोधन गर्न कम्तीमा 4 वर्ष लाग्ने बताएका छन्। अहिलेकै अवस्थामा राष्ट्रिय सभाबाट कुनै पनि संशोधन प्रस्ताव पास गराउन नसकिने भन्दै खनालले यस्तो बताएका हुन्। एक टेलिभिजन अन्तर्वार्तामा खनालले भनेका छन्, हामीले चाहने बित्तिकै अहिले संविधान संशोधन गर्न सम्भव छैन, त्यसका लागि कम्तीमा 4 वर्ष कुर्नुपर्छ। अब 2/3 बहुमत प्राप्त रासोपाले बालेनको नेतृत्वमा सरकार बनाउने भएपछि जनतामा व्यापक आशाको सञ्चार भएको छ। नागरिकले यतिसम्म आश गरेका छन् कि अब छिटै देशमा शिक्षा, स्वास्थ्य सेवा समान र निशुल्क हुनेछ। यदि 2/3 सरकारले भित्रैदेखि चाहने हो भने देशमा शिक्षासँगै स्वास्थ्यलाई समान र निशुल्क बनाउन सम्भव छ। यससँगै देशमा भौतिक पूर्वाधार विकाससँगै सामाजिक सुरक्षाको क्षेत्रमा अभूतपूर्व काम हुने जनअपेक्षा छ। देशैभर रासोपाले अस्वाभाविक रूपमा भोट ल्याउँदा पनि ताप्लेजुङमा रासोपा उम्मेद्वारको जमानत नै जफत भएको छ। रासोपाका ताप्लेजुङ जिल्ला सभापति समेत रहेका प्रतिनिधि सभा उम्मेद्वार वीरेन्द्र श्रेष्ठको जमानत जफत भएपछि निर्वाचन परिचालन समितिका संयोजक एवं पार्टी जिल्ला उपसभापति दावा शेर्पाले पदबाट राजीनामा दिएका छन्। पार्टीको समीक्षा बैठकपछि उनले आफू पार्टीको साधारण सदस्य मात्रै भएर बस्ने गरी राजीनामा गरेको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित सांसद हर्क साम्पाङले दार्चुलामा तुइनको साटो झोलुङ्गे पुल निर्माण गर्ने कार्यका लागि देशव्यापी रूपमा श्रमदातालाई तयार रहन आह्वान गरेका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै नवनिर्वाचित साम्पाङले पुल निर्माण स्थलको भौगोलिक अवस्था र अन्य प्राविधिक जानकारी लिन आफूले मान्छे पठाएको समेत बताएका हुन्। मोटर बाटो नभएका कारण निर्माण स्थलमा डोजर, क्रसर र अन्य भारी मेसिनरी उपकरण लैजान सम्भव नभएको पनि उनले बताएका छन्। साम्पाङले पुल निर्माणको काम सम्पन्न गर्न 15 देखि 20 दिनसम्म लाग्ने उल्लेख गरेका छन्। यसअघि जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारलाई तिब्बती नेता दलाई लामाको बधाई आएको थियो। त्यसअघि कहिले कुनै सरकारलाई औपचारिक बधाई नदिएका लामाले कार्की नेतृत्वको सरकारलाई बधाई दिनुले राजनीतिक वृत्तमा थुप्रै प्रश्न उब्जाएको थियो। कार्की नेतृत्वकै सरकारले गराएको चुनावबाट रवि बालेन नेतृत्वको रासोपाले करिब 2/3 बहुमत ल्याएको छ, तर अहिलेसम्म लामाको बधाई आएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने उनीहरूलाई बधाई दिइसकेका छन्।